खुइले रुख, घाँटी खुइले बनाएको। अहिले हो टोयलेट टाइम। कति गर्मी छ भने नि बाहिर त गर्मी छ। अङ्गुर फलेछ, अङ्गुर। वाउ, फाइनल्ली आइपुगियो। यो हो छननमा भएको खाक्वान्सा मन्दिर, टेम्पल होइन। भर्खरै मात्रै आइपुग्यो हामी। अब टक्क यहाँ डुल्ने, यहाँ के के छ, बुद्धको स्ट्याचु पनि छ सायद यहाँ, यहीँको रहेछ क्या, मैले देखेको थिएँ क्या फोटोहरूमा, टिकटकहरूमा। अनि यो चाहिँ जङ्गलको जरामा आइपुग्यो। अब यसो घुमघाम हुन्छ, हेर्नु होला। दामी छ। कत्रो ठुलो ठाउँमा एरियामा बनाएको छ भने नि। आया, खुट्टा दुखेछ त। हिजो फुटबल खेलेर खुट्टा दुखेछ। अनि ओ my God, हँ, यो के छ अतिर आयो। खतरा छ है गुम्बा, गुम्बा दामी छ, यस्तो छ यार, दामी छ यार। कहाँ रहेछ बुद्धको, बुद्ध स्ट्याचु अफ छ नि, बुद्ध स्ट्याचु उयो। यस्तो डेन्जर ठुलो एरियामा छ कि यता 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 यताबाट आएको हामी। शीतल भयो, घाम लागेन बादलले गर्दा पनि। कस्तो दामी रहेछ। वाउ, पैसा होइन म्यागी, कोनी छ मानिस छ यो। भित्र हल्ला गर्न निषेध छ क्या, हल्ला गर्न निषेध छ, बोल्न निषेध छ, भित्र शान्त छ, त्यही भएर बिस्तारै। मिथ्ये। अब हामी यता माथि जाँदैछौँ। यता हाम्रो बुद्धलाई दामी छ भ्यू त। यदि हजुरहरू छनन वरिपरि हुनुहुन्छ भने यहाँ घुम्न आउन सक्नुहुन्छ, दामी छ, पिसफुल ठाउँ रहेछ, भाइब्स दामी हुन्छ यहाँ। ल ब्याकबाट देखिनु भयो है, वाउ डेन्जर ठुलो रहेछ यो हो नि त। मैले दाइलाई बुद्ध जन्मेको ठाउँ कहाँ हो थाहा छ भनेर सोधेको, दाइले बिचरा हिन्दू मात्रै भन्नुभयो, नेपाल हो भनेको त हो र भन्छ। यहाँ रहेछ है यो चाहिँ। दामी छ, राम्रो बनाएको छ। अनि यतातिर चाहिँ के हो यो, यिनीहरूको यस्तो झुन्ड खाक्वान्सा। यहाँबाट कस्तो ब्याकग्राउन्ड हेर्नु न, टक्क जङ्गल छ होइन, जङ्गलको टक्क यहाँ यस्तो दामी, वाह वाह छ। यस्तो दामी देखेछ यार है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँ फेरि के छ? यहाँ छ कछुवा माथि, के हो यार राम्रोसँग बुझ्दैन, तर हुनलाई हो है। अनि यता पुरा एरिया छ, ठुलो एरिया रहेछ। यहाँ अगाडि हाम्रो बुद्ध भगवान हुनुहुन्छ होइन। यस्तो दामी देखिएछ, पिसफुल छ ठाउँ पनि। अनि अहिले चाहिँ अलि गर्मी भयो क्या, अलि गर्मी पनि भयो। अनि म हजुरहरूलाई यता माथिबाट मलाई चाहिँ अघि आउने बित्तिकै एउटा सोच के आएको थियो भने यो तलको जति नै हाम्रो गुम्बा मन्दिरहरू छ नि, त्यो चाहिँ यस्तो टाढाबाट कस्तो दामी आउँथ्यो होला भन्ने सोचेको थिएँ कि मैले। यहाँबाट चाहिँ कस्तो देखिन्छ, यहाँबाट चाहिँ देखिँदो रहेछ, हल्का देखिँदो रहेछ। यस्तो छ भ्यू, ल हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी आएको यहाँ तलबाट, यहाँबाट यो बाटो हुँदै यस्तरी यहाँबाट ट्याक्क। अहिले त लास्टै गर्मी पनि छ, घाम पनि अघि त्यहाँबाट हामी माथि आउँदाखेरि घाम हल्का घटेको थियो, अहिले फेरि उ त्यो बादलले हो कि अहिले फेरि आयो, फेरि गएछ। पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले बुद्धको स्ट्याचु। आँखा हेर्नु न गाइज, हेरे जस्तै भर्खरै मलाई हेरे जस्तै फिल भयो क्या यार। अनि यतातिर क्याफे रहेछ कि जस्तो लाग्यो, एउटा दुइटा फोटो खिच्ने अनि त्यसपछि तलतिर जानु पर्ला। ए यो रहेछ बत्ती बाल्ने ठाउँ रहेछ, बत्तीहरू बालिरहेको छ, बलिरहेको छ, हेर्न सक्नुहुन्छ होइन। कसको सम्झनामा के के भनेर नामसहित रहेछ। यो चाहिँ क्यान्डल जस्तो, क्यान्डलै भन्नु भन्छ होला यसलाई। अनि यहाँ चाहिँ धुप बाल्ने ठाउँ, धुप चाहिँ यहाँ बालेर राख्दो रहेछ। यतातिर पनि छ। अनि यहाँ चाहिँ यसरी पूजा गर्दैछ उनीहरूले, प्रे गर्दैछ। अनि प्रे गरेर यताबाट यसरी घुम्दो रहेछ यिनीहरू। उफ, यहाँ घुम्ने ठाउँ पनि ऊ तल यसरी घुम्नुपर्छ भनेर देखाएको छ। दाहिने तर्फबाट घुम्नुपर्छ, यसरी दाहिने तर्फबाट घुम्नुपर्छ भनेर देखाएको छ। अहिले हामी फर्क्यौँ तल बुद्धको स्ट्याचुबाट। गर्मी छ क्या, अति गर्मी छ। ऊ त्यो टुप्पामा भएको छ नि यो कर्भ भएको त्यो र यो। अनि यहाँ छ एउटा आमा, यो चाहिँ अर्कै ठाउँबाट ल्याएर राखेको रे क्या दाइले भन्नुभएको है। ओके, अब हामी यता अर्को ठाउँतिर साइडतिर जाँदैछौँ। ओके, खासै खासै ठुलो क्षेत्रमा चाहिँ नरहेछ, तर राम्रो छ, एकदम पिसफुल अनि राम्रो। जे होस् जङ्गलको जरामा भएको भएर पनि आनन्द आउने ठाउँ रहेछ यहाँ। अब यहाँ के के छ यो भित्रभित्र, अब यस्तो यता यता पनि छ नि, अब होस्टेलहरू, पढ्ने ठाउँहरूलाई अब के के छ, अब प्रार्थना गर्ने ठाउँ त देखिहाल्यो, माथि स्ट्याचु पनि देखिहाल्यो। तर लोकेसन चाहिँ दामी ठाउँमा छ, पिसफुल। हजुरहरूले च्या आवाज पनि सुन्नुभएको होला। अघि हामी त्यहाँबाट भित्र छिरेको एकछिनमै 10-15 मिनटमै यदि प्रार्थना नगरिकन सरर हेर्ने हो भने चाहिँ एकैछिनमा आइपुग्दो रहेछ, फर्किन मिल्छ। यस्तो राम्रो बनाएको छ नि, देख्न सक्नुहुन्छ। पुरा ढुङ्गा मार्बलहरू युज गरेर माथि काठै काठको सही छ। अब ब्याक टु, आज सन्डे हो अनि खास गरी रुममा बस्न झ्याउला र यत्तिकै डुल्दा डुल्दै हामी यता आइपुगेको। प्लान थिएन यहाँ आउने भनेर, तै पनि आइपुग्यो। अब फर्किने यहाँबाट। ओके, लास्टचोटि यहाँको भिडियो लेखिदिउँ न यसरी होइन। अब ब्याक टु होमतिर। गर्मी छ, एकछिन हिँड्दाखेरि नै पसिनै लुछुप्प भइसक्यो क्या थियो। ए बसिरहौँ जस्तो लाग्ने क्या, यस्तो दामी छ। Okay, bye bye, have a nice day.
दाइले भन्नुभएको यो जति नै अहिले हामी घुम्यौँ नि यो गुम्बाको एरिया, यो एरियामा चाहिँ यो मतलब यो यताको क्षेत्रमा चाहिँ चारवटा युनिभर्सिटी छ अरे एउटै क्षेत्रमा। भनेपछि पक्कै पनि नेपाली विद्यार्थीहरू पनि यहाँ छ होला। यदि हजुरहरू यो अहिले म भर्खरै घुमेको ठाउँ जानुभएको छैन भने जान सक्नुहुन्छ है। बजार एरियामा आएपछि यही झ्याउ लाग्छ क्या, घरिघरि जाम परेको परे जाम परेको परे हुन्छ। वाह, उडाउने हावा आयो त यार, यो कता हो यार? फ्याङछन म्यान के भन्ने ठाउँमा आइपुगेछ, कता आएको के हो थाहा छैन। यहाँ झरियो, पछि पछि हिँडेछु म, अब कता जान्छ थाहा छैन मलाई। लभली छ त यो, के हो क्याफे हो कि के हो? लभली छ है कलर चाहिँ। हाम्रो दाजुले के खोजेको भनेर मलाई थाहा छैन यार। यो फ्याङछन भन्ने ठाउँमा रहेछ हामी, फ्याङछन। एसिया मार्ट पनि रहेछ। गर्मीमा दाइले के खोजेछ आयो। हामी जाने यता जिन्छन, हामी जिन्छन जाने हो। चननबाट आएको दाइले यहाँ के खोजेछ थाहा छैन। घाममा डुलिरहेछौँ। ओके, खाने ठाउँ खोज्नु भएको रहेछ दाइले। यहाँ एकदम मिठो खानेकुराहरू पाउँछ अरे भनेर, तर एक राउन्ड लाउँदा पनि भेटिएन। कता हो पनि। Back to home.
약 400m 앞 시속 50km 앞 생정교차로에서 용인 광혜원 방면 우회전입니다.
ल दरबारमा आइपुग्यो, दरबारमा आइपुग्यो। दाइ फेरि कता हिँड्न लाग्यो, म चाहिँ यो फाल्न जान लाग्यो उता फोहोर फाल्ने ठाउँमा। हाम्रो दरबार चाहिँ यहीँ हो। दाइ फेरि फर्क्यो, कता जान लाग्यो। म चाहिँ अब फुटबल खेल्न जाने हो। यहाँ छ मेरो साइकल, बाइक पनि छ, तर यो बाइक खासै युज हुँदैन, कहिलेकाहीँ मात्रै चलाउँछ। अनि अब म साइकलमा जानुपर्छ फेरि। ओइ, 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 ओइ। साइकलमा सरर फुटबल खेल्न जाने अब। ओके, रेडी भयो, अब हिँड्यो बल खेल्नलाई गोर्खे साइकलमा। मेरो पनि उहाँ भेट भएको छ साइकलमा। म चाहिँ साइकलमा अलिक पर्फेक्ट छैन, त्यही भएर एउटा हातले साइकल चलाएर एउटा हातले भिडियो खिच्न चाहिँ गाह्रै लाग्छ मलाई। अनि अलि अगाडि पनि दाईहरू अलि अगाडि हिँड्दै हुनुहुन्छ, सम्यक चाहिँ उता पुगिसक्यो, केटाहरू त्यहाँ हिँडिरहेछ। लखर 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 लखर। म चाहिँ यहाँ साइकलमा एउटा स्ट्यान्ड किन्नुपर्ने भयो, मोबाइलको ट्याक्क होल्डर, यस्तरी भिडियो खिच्न सजिलो होस्। त्यो मेरो साइकल लयो चेकिङमा पारेर यातायात आउनु होला रे। म चाहिँ यहाँ लखर लखर हिँडाल्न पारेँ, यस्तो नि हुन्छ यार। आस्याङ एफसी अब यो अर्को महिनाको कहिले रे? अर्को महिनाको 13 तारिकमा फुटसल छ, 14 तारिकमा वासङमा फुटसल छ, फारनमा आउनु होला। ल हाम्रो फुटबल खेल्ने ठाउँमा आइपुग्यौँ हामी। केटाहरू हाम्रो टन्न भइसकेको छ यार। हाम्रो फेरि बल खेल्ने ठाउँ चाहिँ दामी छ क्या। हाम्रो दर्शकहरू फेरि केटीहरू पनि आउनुभयो, केटीहरू पनि आएको छ। अब केटाहरू जोसी जोसी खेल्छ यतातिर। आज चाहिँ मौसम दामी भएको छ, हिजो पानी पर्यो, बरु हिलो छ कि छैन, हिलो नभइदियो हुन्थ्यो। अनि यो पोस्टमा पछाडि जाली पनि हाल्दो रहेछ, कसले हाल्यो थाहा भएन, तर दामी बनाइदिएछ यार, ढडिया जस्तो भएछ यार। ओके, अब जुत्ता सुत्ता लाउने अनि रेडी हुने। हिलो छ र दाइ? हिलो
हिलो छैन।
सुक्यो के?
हिलो त तपाईँको मनमा भए मात्र हो।
यस्तो घाम लाग्छ अनि सुकिहाल्छ नि, हिजो त्यत्रो पानी परेको त बाबु।
तपाईँको मनमा हिलो भए मात्र हो।
मेरो मनमा हिलो छैन, मेरो मनमा हरियाली मात्रै छ, हिलो छैन।
हरियाली त यहीँ छ नि।
यस्तो अनि वेदरै हरियाली छ अहिले, मौसमै यस्तै खालको हो।
अस्ति बिहान गेम रमाइलो भयो दाइ। बिहान रमाइलो भयो नि भाइ।
हारी हारी जित्यो, दुई गेम हो नि दाइ, बिचको पनि जितेको नि, कस्तो कुरा भयो।
त्यो अगाडिको पनि जितेको क्या?
दुई गेम जितेको नि हामीले।
खेलायो नि तिनीहरूले।
त्यो त उनीहरूले जानी जानी त्यस्तो गरेको क्या, नजितिन्सम्म।
झ्याउ लाग्दो। दुई गेम जितेको नि, फर्स्ट गेम चाहिँ हामी धोबी हारेको, तर लास्ट गेम चाहिँ हामीले धोबी जितेको। पछि गेम कस्तो राम्रो भएको थियो नरेन दाइ।
सबुनमा।
एकदम। 5 बजे भनेको सबै ट्याक्क आएछ नि आउन त दाइ यार। ल रेडी भयो, केटाहरू होमवर्क गर्दैछ। उता तलको अर्को टिम छ थाइल्यान्डको, थाइल्यान्डकै हो, थाइल्यान्डकैहरू रहेछ। अनि हाम्रो एक टिम मस्त खेल्ने दाईहरू हुनुहुन्छ। सुरु भइसकेको छ है, खेल्दैछ केटाहरू। अनि टिकटकमा चाहिँ मैले धेरैचोटि भनिसकेको छु हाम्रो ग्राउन्ड दामी छ भनेर। आज चाहिँ युट्युबमा चाहिँ पहिलोचोटि हो, दामी छ, हेर्न सक्नुहुन्छ। चारैतिर टक्क रुखै रुखले घेरेको होइन यसरी। अनि बिचमा ग्राउन्ड। अलिकति हाम्रो समस्या भनेको पोस्टमा मात्रै हो, फेरि यसो काम चलाउ गरेका छन् केटाहरूले। ग्राउन्ड चेन्ज, ग्राउन्ड चेन्ज, 10 मिनट भइसक्यो। यता हान्न अलिक सजिलो हुन्छ। बाहिर पनि छ है खेलाडीहरू। ओन्ली नोरेन दाई छिर्नु भएको छ, हाम्रो लेजेन्डरी खेलाडी। को तर्फबाट एक गोल खाएको, थाइल्यान्डले एक गोल हान्यो, मिठो गोल हान्यो।
ओए, झन्डै खाएको फेरि। कहाँ तानेको त नि त्यस्तो भयो पनि।
केटाहरू थाकेर बस्यो। मक्कली निस्क्यो केटाहरू त। ल, गेम सकियो।
बेलुकाको 7:30, साइकल डोराउँदै फर्किँदैछु। आजभोलि कति छिटो 7 बजे घाम अस्ताउँछ, अनि त्यही भएर रात परिसक्यो 7:30 बजे। अब 10-15 मिनटमा चाहिँ पुग्छु।